केही सय स्कुलहरूलाई हेरेर हजारौँ सामुदायिक विद्यालयहरू अस्तव्यस्त नै छन् र ती अस्तव्यस्तमध्ये पनि हेर्ने हो भनेदेखि बहुसङ्ख्यक अस्तव्यस्तता चाहिँ तल्लो तहका विद्यालयहरूमा, तल्लो कक्षा चलाउने विद्यालयहरूमा छ भनौँ न। अहिलेको हिसाबले आधारभूतभन्दा अझै तल 1 देखि 3, 5 चलाउने विद्यालयहरू चाहिँ सबैभन्दा दयनीय अवस्थामा छन्। किनभनेदेखि त्यो कसैको वास्तामा पर्दैन। अलिक ठुलो कक्षामा चाहिँ विद्यार्थीहरू आफै पनि ठुला हुने अनि अलिकति त्यो तहमा पुगिसकेपछि अभिभावकले पनि अलिकति लगानी परिसकेको हुने अनि विद्यालयलाई पनि विद्यार्थी आफैले अभिभावकले अलिकति दबाब दिने। तर सानो कक्षामा चाहिँ अभिभावकहरूले पनि हाम्रो सामुदायिक विद्यालयमा पठाउने विद्यालयको अभिभावकहरूले पनि विद्यालयमा त्यति दबाब दिन नसक्ने, ध्यान पनि दिन नसक्ने, विद्यार्थी आफै त सानो नै भइहाले। त्यसो भए तिनीहरूको अवस्था एकदम दयनीय छ भौतिक अब रूपमा पनि अनि त्यहाँबाट शिक्षकको हिसाबले पनि राम्रै भएको भनिएको विद्यालयहरूमा पनि त्यो प्राथमिकताहरू चाहिँ राम्रो छैन। त सबभन्दा राम्रो कोठामा अफिस राख्ने, त्यसपछि ठुला कक्षाहरू, अनि त्यसपछि छिडीमा जाडो ओसिलो ठाउँमा चाहिँ केटाकेटीहरूलाई राखिन्छ। कुनै पनि शिक्षाको योजना गर्ने मान्छेलाई, शिक्षकहरूलाई गएर सोध्यो भने प्राथमिक विद्यालयको महत्त्व छ, तल्ला तहको एकदम महत्त्व छ भन्न त कोही पनि पछाडि हट्नुहुन्न अघि। तर व्यवहारमा हेर्दाखेरि भनेदेखि चाहिँ त्यो पटक्कै छँदै छैन। अब यसको चाहिँ गहिरै समाजशास्त्रीय अथवा मानवशास्त्रीय खोज गर्नुपर्छ होला। एउटा त मैले थाहा पाएको यो शक्तिहीनलाई व्यवस्था गर्ने हाम्रो समाजको प्रणाली हो। अब अङ्ग्रेजीमा एउटा शब्द चलाइन्छ नि, माइनर भन्छ कि, अब मेजर भनेको चाहिँ ठुलो ठुलोहरू भयो, माइनर भनेको केटाकेटीहरू हो, यिनी महत्त्व दिने होइन भन्ने छ। अब सबैको होइन, योजनाकारदेखि सबैको समाजको के छ भने साना कक्षालाई त जसले पनि पढाउन सक्छ, जसले पनि पढायो भने भन्ने किसिमको दृष्टिकोण छ। अनि खास गरी त उनीहरू शक्तिहीन भएका र हाम्रो समाज चाहिँ एकदम शक्तिको पछि लाग्ने अनि केटाकेटीहरूलाई वास्ता नगर्ने भएको कारणले हो भन्ने एउटा लाग्छ। अघि अर्को कुरा त अब यो पद्धतिगत रूपमा नै सम्बोधन नगरेको, यसलाई महत्त्व नदिएको। अर्को अर्थमा भन्ने हो भनेदेखि शिक्षालाई चरणबद्ध रूपमै नबुझेकै त भन्नु पर्यो। अब हरेक वर्ष चाहिँ माथिल्लो तहको रिजल्ट आउँछ, रिजल्ट आएको बेलामा चाहिँ अनि कुराकानी हुन्छ, कुराकानी हुँदाखेरि पनि अब त्यति त्यही 10को 9को त्यति मात्रै कुरा आउँछ, त्यहाँभन्दा तल जाँदैन, हेर्नुहोस् कुरा नै तल जाँदैन। जबकि तल्लो क्लासदेखि बिग्रिँदै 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 आएर चाहिँ त्यहाँ आउँदाखेरि उनीहरू पार लगाउन नसक्ने हुने हुन्। यो कुरा चाहिँ विचारै गरेन। वास्तवमा एसईको परिणाम सुधार गर्ने, अब अहिले भनौँ न एसई नै कुरा गरौँ, 12को कुरा गर्ने भने कमसेकम 12 वर्ष अगाडिदेखि सुरु गर्नु पऱ्यो नि। यो त तत्काल त परिणाम त निस्किँदैन, अब अलिअलि निस्किन्छ होला। अब हामीले के गर्यौँ भने पहिला 9 र 10को यो पाठ्यपुस्तकबाट परीक्षा हुन्थ्यो नि, अब त्यो घटाएर हामीले चाहिँ 10 बनाइदियौँ होइन, 10को मात्रै आउने बनाइदियौँ, किनभने धेरै पास गर्नु पऱ्यो अरे कि। अब हाम्रो चाहिँ दृष्टिकोण त्यस किसिमको छ कि धेरै विद्यार्थी चाहिँ पास नभइकन बस्यो भनेदेखि त्यो योजनाकारहरूलाई, राजनीतिज्ञहरूलाई टाउको दुखाइको विषय हुन्छ। तर तिनीहरूले कति जानेको छन्, के छ के छैन भन्ने कुराको ध्यानै भएन कि। त्यो सङ्ख्याको हिसाबले पनि ती ठुलो सङ्ख्यामा छन्, त्यसो भएर त्यसले बजेटको हिस्सा पनि ठुलो लिन्छ, त्यसो भएर लगानी गर्न पनि आँट गर्न नसक्ने। एउटा त समग्र शिक्षामा हाम्रो समाजको विशेष गरी सरकार, मन्त्रालय, राजनीतिज्ञ, मन्त्री यी सबको चाहिँ शिक्षाप्रति प्रतिबद्धता नभएको हेर्नु हो कि। नभएदेखि त तल्लो कक्षामा त त्यसको लागि विशेष व्यवस्था गर्नु पऱ्यो नि। केटाकेटीहरूलाई पढाउनलाई, सिकाउनलाई माथिल्लो कक्षामा भन्दा पनि तल्लो कक्षामा धेरै गाह्रो छ, त्यसले धेरै प्रतिबद्धता माग गर्छ। माथिल्लो कक्षामा त विषय थाहा पाएछ भने खुरखुर आउनु भन्नुभयो, तपाईँले बताउनु भयो, जान्नुभयो कि। तल्लो कक्षाका विद्यार्थीहरूलाई त त्यसले तपाईँले एफेक्सन भनौँ न, माया पनि देखाउनु पर्यो, उसलाई चाहिँ कसरी गर्न सक्छ, उसले आफैले त्यो आफ्नो सिक्ने शैली पनि पक्रिसकेको हुँदैन, उसको सिक्ने शैली थाहा पाएर उसको राम्रो सिक्ने शैली के रहेछ, तिमी यसमा जान्छौ भनेर सल्लाह दिनु पर्यो, त्यसलाई रमाइलो पनि बनाउनु पर्यो, उनीहरूको धैर्यको चाहिँ त्यो स्प्यान पनि छोटो हुन्छ, त्यस कारणले त्यो धैर्यको स्प्यान अनुसार चाहिँ त्यो सिकाइलाई चाहिँ डिजाइन गर्नु पर्यो। हाम्रो एक हिसाबले मन्त्रालयले, त्यहाँ जाने मन्त्रीले यो कुरा चाहिँ बुझेर त्यसअनुसार चाहिँ डिजाइन गर्नुपर्ने हो।
अब भनौँ न, अहिले त हाम्रो स्कुलको कुरा गर्ने भएदेखि सबभन्दा धेरै ड्रप आउट नै 1 देखि 2 मा हुन्छ। त्यहाँ हेर्न पर्यो, 5 कक्षामा हेर्न पर्यो, 8 कक्षामा हेर्न पर्यो। अहिले 8 कक्षामा पालिकाको तहमा त्यो अटोमेटिकली कसैले विचार गरेर भएको होइन, त्यो चाहिँ एक हिसाबको चाहिँ बाई प्रोडक्ट हो होइन। संविधानले शिक्षाको चाहिँ अधिकार, आधारभूत शिक्षा अनिवार्य भन्यो अनि त्यो विद्यालय शिक्षाको अधिकार पालिकालाई आयो। त्यस कारणले आधारभूत तहको परीक्षा भनेर त्यो अटोमेटिकली आएको हो, कसैले डिजाइन गरेर सचेत रूपमा डिजाइन गरेर आएको त होइन, तर त्यो एक हिसाबले आएको छ। अब त्यहीँ पनि अब समस्या देखिएको छ नि, त्यहीँ वास्तवमा यो हल्ला नभएको मात्रै हो, एसीभन्दा चर्को समस्या त त्यहाँ आएको छ। अलिअलि कुनाकानी समाचार माध्यमहरूले ल्याएका छन्, तर त्यो त्यहाँ त खतराको घन्टी त त्यहीँ बजिसकेको छ। हामीले 5मा हेर्ने हो भनेदेखि 5मा अझै त्यो खतराको घन्टी चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिने होला। हामीले चाहिँ यो ग्रेडको एक्जामहरूलाई नै तलदेखि हेर्न थाल्नु पऱ्यो कि अब अहिले चाहिँ रिवार्ड गर्ने भन्यो भनेदेखि त्यो एसीमा यति ल्यायो भनेदेखि रिवार्ड गर्ने भनेर भन्छन् कि त्यो त अब माथि टुप्पोमा पानी हाल्ने जस्तै भयो नि। सानो कक्षाहरू पढाउनलाई चाहिँ विशेष व्यवस्था गर्नुपर्छ। अरू थुप्रै देशहरूमा त्यसको विशेष व्यवस्था गरिन्छ, त्यसको छुट्टै ट्रेनिङ हुन्छ। अहिले त के भयो भने त्यहाँ धेरै जसोको यो प्राथमिक तह त यो जागिरको प्रवेश बिन्दु मात्रै भएको छ। त्यहाँ पसेको दिनदेखि उहाँहरूलाई चाहिँ कसरी चाहिँ माथिल्लो तहमा जाने, कसरी चाहिँ त्यो प्राथमिक तह छोड्ने भन्ने नै हुन्छ।